मेरो गाउँमा पानीको कति अकाल छ। यसरी युज गरेको पानी पनि फाल्न माया लाग्छ। लो साथीहरू, मेरो नयाँ माललाई फेकेकिन त जाम बेच्यो भगवान। कोबी अनि आलु। म्याक्सी, कन्ट्रोभर्सियल म्याक्सी गाइस। यो म्याक्सीको कारण कति के के भयो मेरो। हेलो नमस्ते, गुड मर्निङ एन्ड गोर लाग्छ सबैके। Welcome and welcome back to my channel Lakshdeep vlog guys. फेरि पनि स्वागत छ साथीहरू मेरो न्यू डे न्यू ब्लगमा। म चाहिँ एकदम सन्चै छु अनि हजुरहरू पनि सन्चै हुनुहुन्छ भनेर आशाको साथमा ब्लग स्टार्ट गर्दैछु। अनि बहुत दिन बाद मेरो ब्लग चाहिँ स्टार्ट भइरहेछ मेरो माइतबाट, मेरो घर, मेरो जन्म घरबाट। अनि उता मेरो बच्चा अनि मेरो भतिज्नी किच्चक जस्तो काहीँ काहीँ गरिरहेछ। आज चाहिँ पानी पर्दैछ, मौसम बहुत कुल कुल ठन्डा ठन्डा रोमान्टिक मौसम छ हैन। बुढा भएको भए सुतेर दिन बिताउँथे मस्त रोमान्स गर्दै, तर हुनुहुन्न, के गर्नु। यही त दुःख छ एउटा विदेशिनी मौगीहरूलाई। घरमा कलर गर्नुभयो सब थोक मेरो रुमको बाहिर निकालेर। अहिले केही भेटेको छैन मलाई, के कहाँ छ के कहाँ छ सब थोक मैले प्यान्टीसम्म भेटेको छैन मलाई। ल भन्नु न, ए पचना खोइ कुछो न भेटियो हौ, कुछो न भेटियो, हम त मरबे आऊ। मेरो मम्मीले चाहिँ बिहानै भात पकाइसक्नु भएको छ। अब भात खान जान्छु, पकाएको भात। बिहान चाहिँ मलाई पकाउनु पर्दैन क्या यहाँ। बिहान चाहिँ मेरो ड्याडी ड्युटी जानुहुन्छ नि त, अनि म त्यो बेला सुतेकै हुन्छु। अनि मम्मीले भात साग पुरा रेडी गरेर, अनि मेरो बहिनीले जहिले आफ्नो रुममा यो राख्छ के। ए पनि ख्यालै छु कि एउटा हम ए पनुवा ए एकटा छोडिदिनु, 10 टका दिए देबो सानो भात। अब त फेन रहबे न गर्छ जे खेबै। पटुवा निन हल्के दालि कहिले निन हल्के अल्हु तेरले ती बरु
दालि पटुवा नै खाइके मन
हम त नै खेउ दाल से पटुवा खान्छु सुरुक सुरुक।
खेतै न बाबा।
बा पटुवा खेबो मस, मलाई कस्तो मनपर्छ पटुवा साग। कुछो न भेटियो घरटामा, हम त चाहल चिज कुछो न भेटलाई सक्ने सम्ममा। अनि आज मेरो खाना
चेप्दो।
पटुवा झोर, मुर्गा मासु, आलु बैगन भात। त मेरो नानी पनि खाँदैछ चुही चुही। मासु खाएको बाबु? ल म खान्छु ल। पटुवा झोर सुराई
यता।
यम्मी छ, मस्त छ। यता चाहिँ हाम्रोतिर तितुवा पटुवा खाँदैन क्या, उता चाहिँ हाम्रो तितुवा पटुवा खेतो कि पटुवा नै खेतो, मासु स्वादै न लाग्यो। म यहाँ पटुवा स्वाद
तितुवा पटुवा खेल्नु।
एउटा लसुन लाग्छ अब भरि पटुवा नै खेतो। यहाँ हेर्नु है साथीहरू, मेरो गाउँमा पानीको कति अकाल छ। यसरी युज गरेको पानी पनि फाल्न माया लाग्छ, लोभ लाग्छ। त त्यति छ पानीको अकाल। यसरी स्टोर गरेर राख्छौँ, लाइन गयो भने। ट्याङ्की पनि खाली छ अहिले, ट्याङ्कीसम्म फोर्सै जाँदैन मोटरको। उफ, यसरी पानी स्टोर गरेर राख्छौँ। यो गन्दा भयो भने पनि फाल्दिनँ, यस भाँडा मस्काउँछु योबाट। टोइलेटमा चट्टान परेको छ। यस्तो दुःख छ नि, यस्तो दुःख छ मेरो माइत गाउँमा पानीको। बापरे, धेरै कष्ट गरेको छु है बच्चैदेखि मैले चाहिँ। त्यही भएर एकदम फुल खुल्लम खुल्ला एकदम फुल पानी गाउँमा गएँ म नेता चोकमा। हाम्रो गाउँमा पानीको अलिकति पनि अकाल छैन, प्रशस्त पानी। मेरो त घरै अगाडि पानी यति छ कि बाढी पहिरो आउँछ होइन, नर्मल पानीमा पनि। सो एकदम दुःख गरेँ नि त। हाम्रो गाउँको केटीहरू प्रायः सबैजना भनौँ न पानीवाला गाउँमै गएको छ बिहे गरेर, किनभने हामीले दुःख गरेको छौँ। अनि जसले एकदम पानी फुल फ्री खेलाएको छ आफ्नो माइतमा, त्यो चाहिँ आउँछ हाम्रो गाउँ बुहारी बनेर पानीको दुःख गर्न। मेरो मम्मी पनि त्यस्तै। सो भुक्तो लड़की हो, बुहारी हो, हम लोग तो चले गए अपना घर बहुत पानी के साथ। तो हमको तो कोई प्रब्लम नहीं है ना। बा म त मोटो भएँ रे, आजकल सुतेको सुते गर्छु नि म, मोटाइसकेको छु। ओ मेरो बुढाको छुट्टी हो आज, बुढाले कल गर्नुहुँदैछ।
हाँ
यहाँ हेर्नु न साथीहरू, यी नै कि
ले
चड्डी भेट्यो गाइज, चड्डी पनि फेरि
सब सामान हमर हरा देन रे मा, केही छैन मेरो साथीहरू।
ककरा चाहिए पुर्ना पुर्ना गुद्रा सुद्रा। ओहो खतरा।
ऊ नै चिज समिज निकाल्छ पेन्ट।
यो फाटो छ फुटो
कसलाई कसलाई चाहियो फाटेको छाटेको गुद्रा बनाउनुको लागि कन्ट्याक्ट गर्नु होला।
मरे कि सिरक बनाएर त कहिले फ्याँकेछ?
ए यहाँ त खाएको वहाँबाट सिर्किया बना जो यी सुट सब
मेरो सब थोक हराइसकेको छ, त्यही त बाँकी छ। असली चाहिँ मोटका रात के पिन के सुतै छे जारमे।
किनते नै अब विदेश आएको यहाँ फकरिया किनते।
मजा सोझो फ्याँक्दै अघि कुछ भेटियो गाइस, हो नै गाइस। साथीहरू मेरो नयाँ माललाई फेके कि त जाम चलो भगवान, निक्लेछ मेरो सब कुछ एकदम गन लाग्यो बेटा हमको। बल्ल अहिले खोजेको चिजहरू चाहिँ पाएँ। बाफ्रे सब थोक मेरो बिलाइसकेको थियो, पाएँ। अब यहाँ पनि मेरो कामै केही छैन रे, मम्मीले भात पकाएर खुवाइदिइसक्नुभयो बिहानै। अब भोलि दिन मेरो कामै छैन, सुतेर मोबाइल चलाएर एउटा टिकटक बनाउँछु अब छत गएर। यहाँ हेर्नु न साथीहरू, मेरो मम्मी र मेरो नानी त्यो बोरामा जुन जुन हाल्नु भएको थियो नि पुरानो लुगाहरू, जुत्ता चप्पलहरू सब फ्याल्न जानु हुँदैछ उता साइकलमा। बापरे, नातिनी चाहिँ बोराको माथि। बा मेरो मोबाइलमा पनि राम्रै जुम हुँदो रहेछ रे। बा कहाँबाट कहाँ जुम भयो, उहाँ पुगिसकेको छ। बापरे, असली जुम भेलो रे हमर मोबाइलमा। बापरे, तपाईँहरूलाई पानीको महसुस यदि फिल गर्नु मन छ भने नि कतिको महत्त्व हुन्छ मेरो गाउँमा, धमौरा गाउँमा आउँदा हुन्छ, एकै दिनमा थाहा पाउनुहुन्छ तपाईँहरू। मेरो हजुरबुआमा सुनाउँदै हुनुहुन्छ क्या हामीलाई, पहिला झन् हामी जन्मिनुभन्दा अगाडि चाहिँ थाले माथि खोलाको पानी, माटो पानी यो महिनामा खानुहुन्थ्यो अरे। सुरुमा चाहिँ यस्तो फिल्टरमा तल सबै बालुवाहरू थिर के भन्नु रे त्यो गर्न दिन्छ नि, तल बसोस् भनेर राखिदिन्छ एक दुई घन्टा, त्यस्तो गरेर खानुहुन्थ्यो अरे। बाप रे बा, धन्न त्यस्तो जुगमा जन्मिन म, अहिले त जन्मिरहेको छु त, अहिले त यस्तो छ दिन। कति बेला सुतेँ म? 1 बजे कि 12 बजे सुतेँ, अहिले 5 बजिरहेछ, अहिले उठेँ काम नपाएर। अब भाँडा मस्काउँछु, भाँडा मस्काऊ गाइस। यहाँ हेर्नु न, मेरो मम्मीले आज डोल सफा गर्दै हुनुहुन्छ, बाल्टिनहरू कहिले खाली भयो आज, अब छुट्दै। मेरो त जो मिस्त्रीले कलर गरिदिनु भयो उहाँले चाहिँ जब जहाँ डोल खाली हुन्थ्यो तहाँ भन्नुहुन्थ्यो कि सफा गरिहाल बहिनी, नत्र पछि छुट्दैन क्या। अनि त्यति बेलै सफा गर्थेँ मजाले, हातबाट केही झुसतुस केही लगाउनु पर्दैन थियो। र मेरो मम्मीलाई कसैले भन्नेवाला थिएन, सो अहिले मार लगादम गर्नुहुँदैछ। म चाहिँ अहिले खाना पकाउँदैछु साथीहरू। खानामा चाहिँ के पकाउँदैछु, आलु अनि यता फुलकोपीको सुखत यसमा मिक्स गरेर अनि पकाउँछु। आज एउटा सब्जी मात्र पकाएँ नि त, अनि मम्मीले चाहिँ अन्डा किनेर ल्या, खाना रुच्दैन भनेर। सो यत्रो राति म अन्डा किन्न जाँदैछु अर्को टोल साइकलमा। सो खाना पनि पाकिसक्यो, म चाहिँ खाना पनि स्टार्ट गरिसकेँ। भिडियो बनाउन चाहिँ बिर्सिरहेको थिएँ। यो अन्डा, कोबी अनि आलु है। हे गाइस, यो चाहिँ मेरो मम्मीको म्याक्सी, कन्ट्रोभर्सियल म्याक्सी गाइस। यो म्याक्सीको कारण कति के के भयो मेरो युट्युबमा, कस्तो कस्तो कमेन्ट आयो होला भन्नु त। म दिन चाहन्छु।
बच्चा छोरी छोरी सानो बच्चा खोजे छाला सानो बौआ खोजे
ए मम्मीले के गर्ने गर्छ। ले तोर म्याक्सी, यी म्याक्सीके खातिर हे भगवान, जब 300 के म्याक्सी इतना ये के खातिर कथी कथी नहीं भन्छ। ले गए मम्मी, ह्याप्पी मदर्स डे। जकर खातिर इतना लडाइँ करके म्याक्सी आन्ने छी से आदमी बाल छैन गाइस। लेट गई।
त कहिले तब।
हमरा कोन थाहा सौ सौ देल पर्छ कि हम कहियो मनाइन छी फादर्स डे त हम मुश्किल से डाइरेक्ट टोपी किन देली, मनाइनो छली कहियो। बाप रे, लोग सुन त माने पर्लो हो।
बुबु नै खा बाबु, बुबु नै खाने।
ले म्याक्सी पिन के हीरोनी 300 में बवाल कटरीना कैफ। सो खानासाना पनि खाइसके। मम्मीले चाहिँ फुल मेरो मालिस गरिदिनु भयो, एकदम पुरा थकित छु नि त, त्यही भएर नानीलाई मलाई होइन बाबु मालिस मालिस गरिदिनु भयो।
मन सुने।
अब चाहिँ हामी सुत्छौँ, केही कामै छैन। भाँडासाँडा पनि मैले मस्काइसकेँ, बेलुकाको चाहिँ मलाई गर्नुपर्छ, बिहानको चाहिँ गर्नु पर्दैन। त्यही हो, राम्रो होइन, बिहानको काम पो दिक्क लाग्छ होइन, बिहानको निन्द्रा कति प्यारो हुन्छ तपाईँहरूलाई थाहै होला। सो बिहान चाहिँ मजाले सुत्न पाउँछु, बेलुकाको चाहिँ भात साग होइन, भाँडाकुँडा सब थोक म गर्छु, बिहान चाहिँ गर्नु पर्दैन। त्यही हो, आजको दिन चाहिँ मेरो यसरी नै बित्यो, यसरी नै बित्छ जहिले जहिले। पहिला पनि कलेज पढ्दा यसरी नै बित्थ्यो, बिहानै मर्निङ क्लास हुन्थ्यो मेरो, कलेज जान्थेँ, 11-12 बजे घर आउँथेँ, खाना खाएर सुत्थेँ, 4-5 बजे उठेर अनि खानासाना पकाउँथेँ, फेरि तकर बिहानको कलेज घर। किन रुँदैछ कुन हेलो? यसरी नै बित्छ हौ बेगारी जिन्दगी, अब के गर्नु। अब फोन गरेर सोध्नु पर्यो, उता पुलमा माटी झराउने हिजै प्लान थियो, अब झराउनु भयो कि नै सोध्नुपर्छ। अब हस्बेन्डसँग पनि बोलिसकेँ, आज मेरो बुढाको छुट्टी थियो। सो भरिदिन बोल्दा बोल्दा अब कति बोल्नु होइन, आफ्नै बुढासँग कति बोल्नु।
दिमाग खराब हो।
ओके हस् त साथीहरू, आजको भ्लग चाहिँ एन्ड गर्न चाहन्छु। होप तपाईँहरूले इन्जोय गर्नुभयो होला अनि सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुभयो त्यसको लागि चाहिँ thank you so much, धेरै धेरै धन्यवाद। यसरी नै मलाई साथ सपोर्ट बनाइदिइराख्नु होला अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सनु होला, लाइक सेयर कमेन्ट पनि गरिदिनु होला साथीहरू। भेटिनेछ नेक्स्ट भ्लगमा, त्यति बेला bye, take care, love you all, good night guys, take care.